सत्ता सञ्चालनका लागि एमाले माओवादीसँग प्रष्ट बहुमत छ, तर पनि उनीहरू मधेस केन्द्रित दललाई सरकारमा ल्याउने प्रयासमा छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय समाजवादी फोरमलाई बोलाएर 6 पटक भन्दा बढी छलफल गर्नुभएको छ। संविधान संशोधनको आश्वासनपछि संघीय फोरम पनि सरकारमा जान सहमत भएको छ। सत्ता सञ्चालनका लागि बहुमत हुँदाहुँदै ओली मधेस केन्द्रित दललाई समेट्न खोजेको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। वाम गठबन्धनको मधेसमा कम प्रभाव भएकाले राजनैतिक प्रभाव विस्तार गर्नकै लागि ओलीले संघीय फोरमको साथ खोजेको विश्लेषकहरू बताउँछन्।
यो उपेन्द्र यादव चाहिँ कुनै न कुनै रूपमा माओवादीसँग संलग्न रहँदै आएका हुन् हिजोदेखि। एउटा त त्यो फ्याक्टर पनि हुन सक्ने भयो। अर्को चाहिँ अब मधेसमा जसरी योभन्दा अर्कै तरिकाबाट जाँदाखेरि मधेसको फोर्स चाहिँ अलिकति अलग्गिएको जस्तो मेसेज जान सक्ने देखिन्थ्यो। त्यो मेसेजलाई रोक्नको लागि एमाले र माओवादीले उपेन्द्रसँग सहकार्य गर्न खोजेको हो कि जस्तो म सोच्दैछु।
यता एमाले भने आर्थिक विकासको अभियानलाई प्रभावकारी बनाउन मधेस केन्द्रित दलको सहभागिता खोजेको बताएको छ।
विगतमा तराई, मधेस, पहाड, हिमाल भनेर कतिपय विभाजित मनस्थिति मानिसहरूको देखियो। त्यो पनि किन राख्ने? जब हामीले यो देशलाई समृद्ध बनाउनु पर्ने छ, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्ने छ भने हामी अहिले पनि खुला छौँ भनेर हामी जुन विगतमा भन्दै आएका छौँ। यो निर्वाचन जितिसकेपछि पनि कतिपय मान्छेले भनेका थिए, अब नेकपा एमाले दम्भ देखाउँछ, अब जे मन लाग्छ एक्लै हिँड्न खोज्छ भनेर कतिपयले गलत अनुमान गरेका थिए। त्यो होइन। हामी यो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि लान चाहन्छौँ, तर हाम्रो स्पष्ट उद्देश्य के छ भने यो देशको एकता, यो देशको स्वाभिमान, अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र जनताको बिचको सद्भावपूर्ण मैत्री कहिले पनि कमजोर हुँदैन भन्नेमा त हामी स्पष्ट छौँ।
अर्को मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीले भने उदारो सहमतिमा सरकारमा नजाने बताएको छ। संविधान संशोधनको मौखिक आश्वासनमा सरकारमा जाँदा ओलीलाई फाइदा र संघीय फोरमलाई घाटा हुने राजपा नेताहरू बताउँछन्। राजपा सरकारमा नगए पनि संघीय फोरमलाई साथ लिएर 2/3 बहुमत मधेसी दलको साथ पाएको सन्देश दिन र 2 नम्बर प्रदेशमा प्रभाव विस्तार गर्न ओलीले संघीय फोरमको साथ खोजिरहेको मधेस मामिलाका जानकारहरू बताउँछन्। क्यामेरामा सुजित व्यञ्जनकारका साथमा सरोज थापा, काठमाडौँ।